धन्यवाद दिन चाहन्छु र यो अवसरमा जुन महत्त्वपूर्ण प्रश्न आएको छ, म प्रश्नतिर अब आफूलाई केन्द्रित गर्न चाहन्छु। र हामीले चुनाव लड्दा कुनै पनि नेताले, यहाँ बसेको नेता, हामी कुनै न कुनै राजनीतिक दलसँग सम्बन्धित छौँ। हामी जुन राजनीतिक दलसँग सम्बन्धित हुन्छौँ, त्यसको दृष्टिकोणको अधीनमा रहेर त्यसको कार्यकर्ता बनेर, जसरी स्काउटले मान्छेलाई अनुशासित बनाएको छ, स्काउटको महत्त्वपूर्ण मैले हेरेँ, म धेरै ज्ञान त यो विषयमा अत्यन्त ज्ञान छैन, सामान्य हिसाबले स्काउटले मान्छेको शारीरिक, मानसिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा यसले प्रत्यक्ष प्रभाव पार्छ र यसले मान्छेलाई परोपकारी बनाउँछ। यो विद्यालय पनि तपाईँ स्काउटको यो विद्यालयका विद्यार्थीहरू, अन्य विद्यालयबाट सहभागी हुनुभएका विद्यार्थीहरू, यो स्काउटको पनि, यो स्काउटको मनोभावना, यो स्काउटको जस्तो गतिविधि जनज्योतिको पनि पाइन्छ। हामीले राष्ट्रिय गेम राखेका थियौँ, बुद्धिचाल प्रतियोगिता राख्यौँ। किन राख्यौँ भन्दा गाउँमा लागु पदार्थ दुर्व्यसनमा युवाहरू कम लागुन् र बुद्धिचाल गेम जसले घरभित्र बसेर पनि गर्न सकिन्छ त्यसप्रति आकर्षित होस् भनेर राख्यौँ। र त्यहाँ हामीलाई निःशुल्क बसको चाहिँ यातायातको सुविधा जनज्योति यो क्याम्पस र विद्यालयले गर्यो। म यसका लागि आज यो महत्त्वपूर्ण गरिमामय कार्यक्रममा धन्यवाद पनि दिन चाहन्छु जनज्योति क्याम्पसलाई, कलेजलाई, स्कुललाई। र हामीले चुनाव लड्दा चुनावी घोषणापत्रको बुँदामै छ, मेरो 47वटा बुँदा रहेछ। साथीहरूलाई अलिअलि कम कम लेख्नु होला भनेको चुनाव जित्नुपर्छ भनेर लेखिदिए। त्यसको महत्त्वपूर्ण एउटा बुँदा थियो, हामी समाजलाई लागु पदार्थ दुर्व्यसनबाट अलग राख्नेछौँ, दुर्व्यसन मुक्त वडा बनाउनेछौँ, दुर्व्यसन युक्त युवाहरूलाई मुक्त गर्नेछौँ र राम्रा युवाहरूको निर्माण गर्नेछौँ भनेर हामीले कार्यक्रम राखेका थियौँ। त्यही अन्तर्गत पहिलो वर्ष हामीले वडाको विनियोजित बजेटबाट केही पैसा चाहिँ खर्च गऱ्यौँ र हामी त्यो ढङ्गले अगाडि गयौँ। त्यो कति प्रभावकारी भयो त भन्दा विद्यालयका विद्यार्थीहरूलाई लिएर गाउँभरि डुल्यौँ, त्यसको एउटा असर भयो। त्योभन्दा पछि त्यतिले पुगेन, ड्रग्स अहिले भयङ्कर डेन्जर प्रकारले आएको छ जो अफगानिस्तानमा निर्माण हुन्छ। हामी 5 केजी चिनी ल्याउँदा 10 ठाउँमा प्रहरी चेकिङ हुन्छ। म त अस्ति एक दिन गएको थिएँ बिरामी भएर, त्यहाँदेखि आउँदा त यता पनि लाठीले घोचेको छ, यता पनि रोकेको छ, यता पनि रोकेको छ, यता पनि रोकेको छ, गड्डा चौकी पुलसम्मै रोक्दो रहेछ, छ्याप्प छापा हान्न सुकसाल पनि आउँदो रहेछ। 5 केजी चिनी ल्याउँदा पनि दुःख छ, तर अफगानिस्तानमा निर्माण हुने, त्यहाँबाट बन्ने यो लागु पदार्थ, त्यो ड्रग्स अहिले सहजै नेपालमा मेरा गाउँमा बेतकोट 8मा पनि आउन थाल्यो। र हामीले अहिले 14 जना युवाहरूलाई रिफ्रेस सेन्टरमा पठाएका छौँ। कसैलाई कानुनी दायराभित्र कोही सुधार गृहमा हुनुहुन्छ भने कसैलाई हामीले बाध्य भएर मुद्दा चलायौँ। निर्मम भयौँ हामी त। चुनाव हो, भोलि उसको बाउ, उसको छोरा, उसको काकी मत हाल्ला, 4वटा भोट देलान् भनेर सोचेको छैन म। यो मेरो व्यवहारले पनि देखिन्छ र हामीले त्यसका लागि लागु पदार्थ दुर्व्यसन अन्त्यका लागि अस्थायी प्रहरी चौकी पनि हामी राख्न सफल भयौँ, निरन्तर लाग्यौँ र अहिले प्रहरी चौकी छ र त्यसको भवन पनि आएको छ। र चौकी आएपछि जो खुलेआम चरसको कारोबार गर्ने, ड्रग्सको कारोबार गर्ने सेवनकर्तालाई हामीले नियन्त्रण र डिलरलाई अनिवार्य मुद्दा भन्ने हाम्रो नारा छ। सेवनकर्तालाई मुक्ति गर्ने, रिफ्रेस सेन्टरमा पठाउने, तर डिलर हात पर्यो भने जो भए पनि त्यसलाई मुद्दा चलाउने र कानुनको दायराभित्र ल्याएर त्यसलाई राख्ने भनेर नीतिगत रूपमा चुनावी घोषणापत्रदेखि लिएर अहिले यो कार्यक्रममा मात्रै होइन, यो कार्यक्रम सकिएपछि पनि हामी निरन्तर लागु पदार्थ दुर्व्यसन अन्त्यका लागि लागेका छौँ। र यो नै अहिले हाम्रो नेपालमा एउटा शिक्षा बर्बाद भएको छ। अब शैक्षिक वर्ष कुनै ठाउँमा गरौँला। अर्को बर्बाद के भएको छ भने जुन देशलाई कमजोर बनाउनु छ त्यो देशमा नसा पठाइदियो भने, त्यहाँका युवाहरूलाई बर्बाद गर्यो भने कुनै पनि प्रकारले त्यो मुलुक बन्दैन। अहिले हाम्रो देशमा सहजै रूपमा जहाँ हामी तेल पाउँदैनौँ, जहाँ राम्रो प्रकारको चामल पाउँदैनौँ, जहाँ पिठो पाउँदैनौँ, त्यहाँ गएर ड्रग्स पाइन्छ। सहजै कसले पठाइरहेको छ? कोही न कोही अन्तर्राष्ट्रिय शक्ति यसमा लागेको छ जसले हाम्रो देशलाई बर्बाद गर्छ। त्यो सँगै अर्को के लागेको छ भने सामान्य ढङ्गले पैसा कमाउन चाहने र हाम्रा युवा युवतीलाई बिगारेर, किशोर किशोरीलाई बिगारेर गाउँ समाजलाई भोलिको कुनै पनि प्रकारको बाटोमा हाम्रो मुलुक, हाम्रो स्थानीय तहबाटै सङ्घीय सरकार सञ्चालन गर्ने व्यक्तिहरूसम्म यो ड्रग्स नियन्त्रण गर्ने कडा कानुन नल्याउँदासम्म हामी सकिनेवाला छैनौँ। रोक्न अघि मन्त्रीज्यूले, प्रमुख अतिथिज्यूले भन्नुभयो, अहिले पनि इन्डियाभन्दा ड्रग्सको विषयमा नेपालको कानुन राम्रो छ, तर यति नै पुगेको छैन। बेचबिखनकर्तालाई, ओसार पसारकर्तालाई अझै अझै योभन्दा कडा कानुनको आवश्यकता छ। र हामीले स्थानीय सरकारको हैसियतमा शपथ ग्रहण गरेर आइसकेपछि चुनावी घोषणापत्रको सँगै लिएर अहिलेसम्म निरन्तर लागेका छौँ। तर कैयौँ मान्छे रिसाए होलान्, आमा बुवा धेरै मान्छेले मलाई भन्छन्, सुरुमा मेरो छोरालाई सुधार भन्छन्, त्यो छोरालाई सुधार भनिसकेपछि हामी गोप्यमा भन्छौँ, गोप्यमा गएर भन्छौँ, उसलाई स्कुलबाट बोलाउने बेला साइडमा लिएर भन्छौँ, तर उसले सुध्रदैन भने तुरुन्तै हामीले मुद्दा चलाएका छौँ, भित्रैबाट समाएर ल्याएको छु। मसँगै जोडिएका साथीका छोराछोरीलाई ल्याउँदा मलाई पनि दुःख लाग्छ, तर त्यसलाई ल्याएन भने त्यो चारैतिरको टोल बिग्रन्छ। हाम्रो समाजमा तपाईँ हामीले अब सामाजिक चेतना पनि के हो भने डाइरेक्ट भन्नुपर्ने छ, ड्रग्सका विरुद्ध चाहे दाइ होस्, चाहे भाइ होस्, चाहे अङ्कल होस्, हामी निर्मम ढङ्गले लागौँ भन्ने हो। र यो स्काउटले जुन ढङ्गले यस्तो राम्रो कार्यक्रमको यो अवसरमा मलाई एउटा प्रश्न गर्ने बहिनीलाई विशेष धन्यवाद दिँदै, मेरो कुरा सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यो अवसरका लागि म सुदूरपश्चिम कोर टिम स्काउटको लागि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।